एक दिन एक दिन छुटिहाल्छ नि। बिहे गरेको मान्छेको त डिभोर्स हुन्छ भने हाम्रो लभ हुँदैन नि। एक्स गर्लफ्रेन्ड त दाइ तपाईँको हुन्छ, मेरो हुन्छ, अब बे भएको मान्छेको त हुन्छ भने हाम्रो हुँदैन दाइ। कस्तो कुरो सोध्नु भयो,
अहिलेसम्म कतिजना जति भयो होला नि?
यादै गरेको छैन दाइ। ट्रु लभमा जति जे भए पनि दाइ होइन, तपाईँ हिँडिरहनु भएको छ पिच बाटोमा, त्यहीँ ढुङ्गा आउँछै आउँदैन, ढुङ्गा आउँछ होइन। त्यस्तै हो क्या दाइ।
होला त्यो।
यस्तो हो क्या, अब ग्यास्ट्रिक भएको हो होइन, त्यो हामी सबैलाई हुन्छ। जिन्दगी हो दाइ, रमाउनु पर्छ होइन। कसैले छोडिदिएमा आफ्नो जिन्दगी जाने होइन। मलाई बाहिर जानु पनि छैन, पैसा कमाउनु पनि छैन होइन। सबैले भन्ने गर्थ्यो खाद्य सडक छाप ट्यापे होस् त, त्यही पनि म अघि बढ्थेँ, हारे पनि निष्कर्षको किरण खोज्थेँ। दिगदार लाग्छ मलाई यो जिन्दगी, बिलाउन मन छ यहाँ सदा सधैँभरि, गल्तीहरू स्वीकार्छु आफ्नो मस्तिष्कलाई गोची, जिन्दगीको डोरी कतै चुडिने पो हो कि।
तपाईँको शुभ नाम?
मेरो नाम करण विके हो।
के गर्नुहुन्छ तपाईँ?
म यहीँ घरतिरै बस्ने हो, सानो पसल छ त्यही हेरेर बस्छु।
हजुर, के को पसल?
मेरो मासु पसल हो।
हजुर, जस्तो तपाईँको भनौँ न मासु पसल त छ आफ्नो होइन, तर कुरा सुन्दाखेरि चाहिँ ग्यास्ट्रिक भएर चाहिँ गर्लफ्रेन्डले छोडेको भन्ने खालको कुरा हामीले सुनिरहेको थियौँ होइन, खास कुरा चाहिँ के हो?
त्यो खास त्यो अब बुझ्नेले अब बुझ्छ, नबुझ्ने बुझ्दैन, त आफ्नो ठाउँमा छ होइन। अब छोड्ने भन्दैमा अब एउटा कुरा मात्रै हुँदैन नि त होइन। अब मान्छे अब मऱ्यो, अब रोग लगाएर मऱ्यो, कालाएर पनि मऱ्यो हुन्छ नि होइन। एउटा कुरा मात्र भएन, धेरै कुराहरू हुन्छ हो। अब धेरै कुराहरू भएर हाम्रो बिछोड भयो।
जस्तो के के कुरा भयो?
अब त्यही त हो नि, अब नेपाली समाज, हाम्रो समाजहरूमा कास्टको कुराहरू आउने होइन, त्यसैले गर्दा पनि हो।
हजुर हजुर, जस्तो कति वर्षको रिलेसन थियो?
1.5 वर्ष, 1-1.5 वर्षको जति हो, त्यतिको थियो।
भनौँ न त्यो ग्यास्ट्रिकको कारण चाहिँ के हो खास कुरा? त्यो यतिकै त पक्कै पनि उठेको कुरा होइन होला त्यो होइन?
यस्तो हो क्या, अब ग्यास्ट्रिक भएको हो होइन, त्यो हामी सबैलाई हुन्छ। तपाईँलाई भोलि होइन अब केही रोग लाग्न सक्छ, हो कि नै भन्नु न, मलाई पनि लाग्न सक्छ। अब तपाईँको घरमा अब प्रब्लम छ, एउटा फाइनेन्सियल होस्, एउटा अब आफ्नै छुट्टै प्रब्लम होस्, तपाईँको कुरा अब रिलेसन छुट्यो, अब तपाईँलाई अब पुरा प्रब्लम भएको छ ज्यानमा भनेर छोडेर त कुरा भएन नि त। हो, मेरो पनि त्यस्तै अब आफ्नै पर्सनल कुराहरू भएर, अब फ्यामिलीहरू कुरा यताउति भएर प्रब्लम भएर बिछोड भएको।
हजुर हजुर, हजुरको आफ्नै मासु पसल छ?
अँ, मेरो आफ्नै हो।
कति भयो मासु पसल थालेको?
1.5 वर्ष जति भयो हुन लाग्यो।
पहिला के गर्नुहुन्थ्यो?
पहिला यत्तिकै बस्ने होइन, साथीभाइसँग हिँड्ने, त्योभन्दा अगाडि लुगा पसल थियो।
हजुर, मासु पसल नै चाहिँ किन चुज गर्नुभयो तपाईँले?
चुज गर्नु अब पहिलादेखि केही गर्नु मन थियो, अब यसो मान्छेहरूले खोलेको देखेँ, उनीहरूको अब आम्दानी के कति हुन्छ होइन, उनीहरूले कसरी अब आफ्नो प्रयास गरेर आम्दानी गर्छन् मेहनतले, त्यो हिसाबले मैले अब बाहिर जानु सट्टा अब यहीँ हुन्छ नि त, थोरै लगानी गरेर के होला भनेर गरे हो।
हजुर हजुर, कस्तो भइरहेछ त तपाईँले सोचे जस्तो आम्दानी के भइरहेछ?
सोचे जस्तो अब व्यापार हो होइन, भन्न सकिँदैन, कहिले तल पनि हुन्छ कहिले माथि पनि हुन्छ होइन। त्यो ठिकै ठिकै सोध्छु म, ठिकै भइरहेको छ अहिलेसम्म।
हजुर, जस्तो करणले चाहिँ गीत पनि गाउनुहुन्छ भन्ने सुनेका थियौँ हामीले होइन, थोरै हाम्रो लागि गीत गाइदिनुहोस् न।
गीत अलिअलि हो, त्यस्तो गीत भन्दाखेरि चाहिँ त्यो गीत चाहिँ गाउने होइन, म ऱ्याप चाहिँ गाउने हो होइन, त्यो अलिअलि मात्रै हो।
हजुर, ओके, अलिअलि नै गाइदिनु।
कुन एउटा गाइदिन्छु नि त है। गाह्रो हुँदै गएँ यहाँ जिउनलाई, सकिन विगतको कुरा बिर्सनलाई, के राख्नु यहाँ आफ्नो मनको भावना ऱ्यापमा ह। सबैले भन्ने गर्थ्यो खाद्य सडक छाप ट्यापे होस् त, त्यही पनि म अघि बढ्थेँ, हारे पनि निष्कर्षको किरण खोज्थेँ, हेर्दिन थिएँ कहिले पनि आफ्नो खुसी, किनकि हुन्थ्यो मेरो मन सदा सधैँ नै दुखी। छु म आज एउटा हारेको मान्छे, मनको भावना पोख्दैछु ऱ्यापको भावले, थकित भा हुँ अरूको लागि विचित्र भा छु, कोही थिएन सम्झाउने मलाई, बस्थे मनको सपना सबै जलाई, कोही हुनुहुन्थ्यो आफ्नो साथमा, बस्थे अन्धकार दुनियाँमा चुरोट च्यापी हातमा, कोही थिएन साथमा नजिकबाट आफ्ना आफन्तहरू खासमा, जिम्मेवारी भरिएको अशक्त काँधमा, राम्रो गर्नु खोज्थे तर थिएन इलम हातमा, टोलाएर पल्टिन्छु फेरि त्यही भाँचिन लाग्या खाटमा, स्पर्श गर्नु मन लाग्छ जिन्दगी त्यागी आरे घाटमा।
ओके, ऱ्याप पनि एकदम राम्रो गाउनुहुँदो रहेछ होइन, ऱ्याप गर्नुहुँदो रहेछ। के के छ भविष्यमा, केही हामी देख्न सक्छौँ हजुरलाई गीत गाउने फिल्डमा?
अब देख्न सक्ने भन्दा पनि त्यो अब मैले मिहिनेत गरेँ भने देख्ने हो तपाईँहरूले होइन।
हजुर, कतिको इन्ट्रेस्ट छ तपाईँलाई?
इन्ट्रेस्ट त त्यस्तै हो होइन, इन्ट्रेस्ट भन्नाले पनि जस आफ्नो कुराहरू, आफूले देखेको कुराहरू, भोगेको कुराहरू होइन, खुसी, अब त्यो कुराहरू चाहिँ आफ्नो गीत मार्फत झार्न मलाई चाहिँ यति मात्रै हो।
हजुर,
के अरे तपाईँको अलिकति अफेयरको कुराहरू होइन, तपाईँको अफेयर चाहिँ कसरी भएको थियो?
अफेयर कस्तो अफेयर भन्नाले?
लभ परेको।
त्यही जस्तै अब तपाईँको गर्लफ्रेन्ड एक डेढ वर्षको रिलेसन छुटो भन्नुभयो होइन, स्टार्टिङ चाहिँ कसरी भएको थियो?
स्टार्टिङ कसरी?
स्टार्टिङ अब भइहाल्छ नि कलेजमा, अब कलेज पछि स्टार्टिङ भएको हो होइन, अनि त्यही हो,
हजुर।
प्रपोज चाहिँ कसले गर्नुभएको? तपाईँले गर्नुभएको कि उहाँले गर्नुभएको?
आफूले गरे हो नि अब होइन, फेसबुकबाट गरे हो।
कसरी गर्नुभयो अलिकति केही भनिदिनुहोस् न। फेसबुकबाट?
अनि घुम्नलाई जानुभयो होला, घुम्नलाई कता कता पुग्नुभयो होला?
घुम्नलाई अब कहाँ ठाउँ त याद भइरहन्छ त नि, अब कहिले कहाँ कहिले कहाँ पुगिन्छ कहिले अब होइन।
भनेपछि अनगिनत ठाउँ पुग्नुभयो याद नहुने गरी।
अनगिन अनि त्यस्तो होइन कि अब कहिले आफ्नो काममा भइन्छ, ऊ पनि अब केही काममा अब नजिक 10-15 मिनटको टाढा भइन्छ, भेटिन्छ होइन, त्यस्तो हो नि त। कहाँ अब पुरै घुम्नलाई त गाँठ पनि हुनु पऱ्यो नि होइन।
जस्तै अब दुईजनाको अफेयर चलेपछि, प्रेम परेपछि होइन, फिल्मी स्टाइलमा म तिमीलाई माया गर्छु, म तिमीलाई साथ दिन्छु, कहिले छोड्दिनँ, त्यस्तो दुई पक्षबाट केही भएको थियो कि थिएन त्यस्तो?
त्यो त कहाँ हुनु, केही भएको थिएन नि, एक दिन एक दिन छुटिहाल्छ नि।
केही
बिहे गरेको मान्छेको त डिभोर्स हुन्छ भने हाम्रो लभ हुँदैन नि।
तपाईँको त्यो छुटोस् भनेर चाहनुहुन्थ्यो र?
छुटोस् होइन, अब राम्रो गर्ने हो आफूले, आफूले राम्रो गर्दा गर्दै भएन भने चाहिँ कसको के लाग्छ र होइन। त्यो
अनि दुईजनाको सम्बन्ध चाहिँ कसरी बिग्रियो त?
सम्बन्ध
सम्बन्ध
अब त्यही त हो नि, अब फ्यामिली प्रब्लम होइन, कास्टको कुरा अब समाजमा त्यही हो होइन। अब त्यही समाजको
अनि एकैचोटि त हुँदैन, बिस्तारै बिस्तारै दुईजना बिच दूरी बढ्दै जान्छ होइन, केही कारणहरू बढ्दै गयो होला त।
त्यस्तो होइन, हाम्रो दूरी पनि बढ्यो होइन, धेरै भयो, फेरि पहिला जस्तै भयो, फेरि भयो, फेरि पहिला जस्तै भयो होइन। अनि पछि बिस्तारै अब त्यस्तै कास्टको कुराले भयो।
तपाईँमा ग्यास्ट्रिक चाहिँ कसरी आयो?
ग्यास्ट्रिक अब टाइममा खायो त्यही त हो नि, अब राम्रोसँग होइन आफूले केयर नगरेपछि भइहाल्छ नि जे पनि होइन।
अनि ग्यास्ट्रिकले गर्दाखेरि उसलाई के असर परेछ होइन? असर हुन्छ नि त केही।
यस्तो हो क्या दाइ अब होइन, अब कोही मान्छे अब एक्जाम्पल अब तपाईँकै अब फ्यामिली मेम्बर होइन, पुरा तपाईँको बाबा प्रेसर आइ परेछ, ढल्नुभयो होइन, हस्पिटलमा हुनुहुन्छ, अब तपाईँले त्यहाँ छोड्ने होइन नि दाइ, तपाईँले केयर गर्नुहुन्छ नि। त्यो ग्यास्ट्रिकमा त्यसले केही पनि गरे होइन क्या दाइ, उसको हाम्रो बिचमा होइन फ्यामिली कारणले गर्दा छुट्या हो क्या।
त्यो कसरी प्रेम भयो त? त्यो एउटा जस्ट टाइम पास जस्तो होइन र? प्रेम त भएन त। प्रेममा त भनिन्छ रात जुनीसम्म यसलाई थला परेर बस्दा नि म केयर गरेर बस्छु भन्ने हुन्छ साँच्चीकै ट्रु लभमा।
यस्तो हो क्या दाइ, ट्रु लभमा जति जे भए पनि दाइ होइन, तपाईँ हिँडिरहनु भएको छ पिच बाटोमा, त्यहीँ ढुङ्गा आउँछै आउँदैन, ढुङ्गा आउँछ होइन, त्यस्तै हो क्या दाइ।
भनेपछि तपाईँले पनि एकजनासँग मात्रै अफेयर छैन, धेरैजनासँग चल्यो डिफ्रेन्ट टाइममा।
त्यस्तो होइन, अफेयर एकजनासँग भएको थियो होइन, त्यही एक्स मेरो अहिले ब्रेकअप भएको, त्योसँग मात्रै थियो मेरो। अब उसको फ्यामिली कुरा, अब कास्टहरूको कुरा, अब समाजमा त्यही हो नि कुराहरू, त्यसैले कारणले भयो ब्रेकअप।
अनि अफेयर भएको चाहिँ कति वर्ष भयो रिलेसन स्टार्टिङमा?
स्टार्टिङ भए स्टार्टिङ चलेको 1-1.5 वर्ष चल्यो होला।
अनि ब्रेकअप 1-1.5 वर्षमा ब्रेकअप भयो होइन? अनि उसले ब्रेकअप दिने बेलामा चाहिँ के भनेर चाहिँ?
के ब्रेकअप दिने बेला यत्तिकै नर्मल कुरा भइरहेको थियो हाम्रो बेलुका होइन, अनि भोलिपल्ट फोन गर्दाखेरि लागेन होइन, म खासै कल पनि गर्दिनँ थिएँ, कुरा हुने भने हाम्रो च्याटमै हुन्थ्यो, अनि उसले पनि खासै वास्ता गरेन। अनि अलि दिन ग्याप भयो होइन, मैले सोचेँ आफ्नो काममा बिजी होला होइन, मैले त्यही बुझेँ। अनि पछि यत्तिकै आफ्नो आफ्नो च्याटमा अनि ब्रेकअप भयो।
अनि तपाईँले त्यसपछि केही इगो लिनुभयो त्यो प्रति, यसले मलाई छोड्यो, यसलाई गरेर देखाउँछु भनेर केही सोच्नु?
त्यस्तो भेटेर भएन त्यहाँ दाइ, त्यो त्यस्तो केही लाग्दैन मलाई, छोडै छोडो,
जुत्ता भए खुट्टा भए जुत्ता कति कति जस्तो सोच आयो?
त्यस्तो पनि आएन दाइ।
के आयो त सोच, के आयो? दिमाग ब्ल्याङ्क भयो कि केही सोच आयो?
जिन्दगी हो दाइ, रमाउनु पर्छ होइन, कसैले छोडिदिएमा आफ्नो जिन्दगी जाने होइन, आफ्नो काम आफू गर्ने हो दाइ। आएर छोडोस् आएर समातोस् बाल भएन क्या दाइ
अनि त्यसपछि त्यो ब्रेकअप भएर त्यसलाई देखाउनको लागि मासु पसल खोल्छु भनेर खोल्नु पऱ्यो नि तपाईँले।
होइन। त्यसलाई देखाउनलाई किन खोल्नु पर्यो दाइ? त्यस्तै देखाउने भयो त पहिलाको एक्सहरूलाई ए फलानु फलानु बाइक साइक किनेर देखाइहाल्छ नि दाइ, देखाउने भयो होइन। त्यो होइन, आफ्नो मेहनत आफूले के गर्न सकिन्छ, आफ्नो मनको कुरा त्यो मैले आफूले आफसे आफ देखाएको क्या दाइ।
अनि जस्तै अब अहिलेको युवाहरूले त होइन विदेश जान्छन् प्रायः, अरू के गर्छन्, जब गर्छन्, अलिक के गर्छन्। तपाईँ मासु व्यापारमा मासु पसलमा लाग्नुको उद्देश्य चाहिँ मेन के त?
उद्देश्य केही पनि होइन दाइ खास भन्ने हो भने होइन, मलाई बाहिर जानु पनि छैन, पैसा कमाउनु पनि छैन होइन। मैले अब यहीँ अब के गर्न सकिन्छ होइन, आफूले अब आफ्नो मेहनत गरेर के गर्न सकिन्छ, आफूले आफ्नो काम आफूले गरेर 5000 कमाए पनि केही पनि भएन मन्थमा। त्यही भएर ल अब के हुन्छ कि आफूले गर्न सकिन्छ, आफूले बुझिन्छ दुःख के हो, पैसा के हो, पसिना के हो होइन, मेहनत के हो बुझिन्छ, त्यसैको लागि गरे हो।
भनेपछि तपाईँले अघि एक्स अरू गर्लफ्रेन्ड पनिको लागि बाइक किन्ने भन्ने कुरो आयो होइन, ऊभन्दा अगाडि अरू पनि एक्स गर्लफ्रेन्डहरू थिए तपाईँको?
एक्स गर्लफ्रेन्ड त दाइ तपाईँको हुन्छ, मेरो हुन्छ, अब बे भएको मान्छेको त हुन्छ भने हाम्रो हुँदैन दाइ। कस्तो कुरो सोध्नु भयो, यादै गरेको छैन दाइ,
अहिलेसम्म कतिजना जति भयो होला नि एक्स? अहिले करेन्ट चाहिँ कोहीसँग रिलेसन छ कि छैन तपाईँको?
छैन अहिले।
छैन?
लभ स्टार्ट चाहिँ कसरी भयो तपाईँको भन्नु न सुरु?
कस्तो लभ स्टार
होइन, प्रपोज कसले हान्यो, कहाँ देखियो होइन?
कलेजमा देखिया हो होइन, कलेजमा भेटिया हो, प्लस टूमा पढ्दाखेरि प्रपोज मैले हाने हो।
अनि उसले कति दिनपछि तपाईँको प्रपोजल एक्सेप्ट गरी?
प्रपोज एक दिनपछि
उसलाई केही भन्न चाहनुहुन्छ, केही मेसेज दिन चाहनुहुन्छ तपाईँ?
के नि भन्दिनँ, जहाँ छ त्यही राम्रोसँग बसोस् होइन, राम्रो काम गरोस्, अब आफ्नो मेहनत आफ्नो सबै कुराहरूमा आफ्नो मेहनतहरू राखोस् होइन, त्यही हो, के भन्नु।
अब तपाईँ ऱ्याप पनि हान्नुहुन्छ, पक्कै लेख्नु पनि हुन्छ होइन? उस त ब्रेकअप भएपछि केही ऱ्यापहरू लेख्नु भएको छ केही?
बनाउनु भएको छ कम्पोजिसन?
छैन केही पनि।
छैन?
पहिल्यैदेखि म कविताहरू लेख्थेँ होइन, कविताहरू लेख्थेँ स्कुल पढ्दादेखि नै मैले। अनि फर्स्टमा त्यतिखेर 6-7तिरै त्यस्तैतिर म पशुपति गएको थिएँ आफ्नो फ्यामिलीसँग, हजुरआमा हजुरआबासँग। अनि त्यहाँ मैले बच्चाहरू देखेँ क्या, तपाईँको अब कोही अब यत्तिकै बस्ने, कोही मागेर हिँड्ने, अब कोहीको लुगा छैन, कोहीको चप्पल छैन होइन। मन खिन्न हुन्थ्यो। अनि यसो अब किन यस्तो हुन्छन् होइन, हाम्रो मात्रै किन यस्तो राम्रो भनेर सोच्थेँ। अनि त्यस तपाईँको बेला बेलामा दुख्थ्यो क्या। अनि बिस्तारै आफै अब आफ्नै बारेमा अब केही कुराको बारेमा लेख्दै लेख्दै गएँ होइन। अनि पछि बिस्तारै अनि बुझेँ, हो यस्तो ऱ्याप हुँदो रहेछ है भन्ने कुरा। अनि थियो यस्तो
केटीको त्यो अब जुन अफेयर चलेको थियो, प्रेम भएको थियो, त्यतिखेर नि कुनै गर्नु लभ सम्बन्धी केही लेख्नु भएको छ?
लभ सम्बन्धी अहिलेसम्म लेखाएन मैले।
छैन? एउटा कुनै अर्को ऱ्याप सुनाउनु नि त, तपाईँले के लेख्नु भएको छ, केही ऱ्याप सुनाउनु नि त एउटा।
ऱ्याप एउटा सुनाउँछु है त यहाँ, अलिकति खास अस्ति भर्खर लेखा हो होइन, म फेरि लेखेपछि त्यस्तो याद गर्दिनँ क्या, आफ्नो ठाउँमै हुन्छ। र एउटा सानो सुनाइदिन्छु म है। कस्तो मोबाइल ह्याङ भयो फेरि। ल यो चाहिँ छोटो होइन, यो चाहिँ अघि बिहानतिर लेखाएको छोटो मात्रै हो। दिगदार लाग्छ मलाई यो जिन्दगी, बिलाउन मन छ यहाँ सदा सधैँभरि, गल्तीहरू स्वीकार्छु आफ्नो मस्तिष्कलाई गची, जिन्दगीको डोरी कतै चुडिने पो हो कि, दुई दिने जिन्दगी यात्रा गर्न धेरै बाँकी छ, रतन्दो समाजमा बाँच्न धेरै गाह्रो छ, खिचा कुकुरहरू सबैजना स्वार्थी मात्र छ, राम्रो गर्न खोज्नेको खुट्टा तान्न अघि छ, देश बनाउने भन्नेको नाम मात्र काफी छ, काम कुरो छैन कुरा मात्र बढी छ, गरिब दुखी मर्नुपर्छ यो कुरा सत्य छ, उज्यालो भविष्यको सपना खेत झैँ बाँझो छ, फर्की आउनु राजा हामीलाई तपाईँको खाँचो छ, हात समय साथ मिलाई यो देश बचाउनु छ।